ल बोक बढ्दैछ बोक। रथको लागि त, रथको लागि हो बढ्दैछ यो, रथको लागि। ल रथको लागि चाहिँ हेर्नु न, यस्तो हालेर क्या खतरा बनाउनु भएको। त्यहाँ माथि चाहिँ कन्सर्ट हुन्छ।
बिर्स्यो।
नाम बिर्सेर खान पऱ्यो, नाम चाहिँ बिर्स्यो हेर्नु नि यसले यो
यो चाहिँ भुटन हो, यो भित्रको बोसोको ऊ हालेर आउँछ।
के हालेर।
भातै मिठो छैन, माछा पनि मिठो छैन भने नुनी अनि मिठो छैन यार।
ए माछा त मिठो हुनुपर्ने हो त मलेखुको, मिठो छैन? तिमीहरूले कहाँ
त्यही मैले एउटा टुरिस्ट गाडीमा आएको कि, म टुरिस्ट गाडीमा आएको एक्लै।
त कोसँग एक्लै गए? के कामको लागि गएको के
कामको लागि भोट हान्नको लागि आएका।
हो? कामको लागि आयो के अरू गएर भोज खानको लागि गएर। रथ हेर्नु नि।
नारायण दादा, नारायण दादा।
ए बच्चाले उचाल्ला हेर्नु नि रथ। ल ल हेर्छ त उसलाई स्पिकर देखेको होइन, गीत बजा गीत बजा भन्छ भने मलाई जहिले। Hello guys, good morning, welcome back to my channel. चाहन भइसक्यो होला है, हेर्नु मुखै त हानिरहेको हेर्नु ल। 10 बजे मुख नधोई बस्छ मेरो भाइ, अनि अझ बाहिर जान्छु भन्नु भएपछि बसिरह। बाहिर जस्तो काम गर्नु परेन होइन, घर आए पो आनन्दले बुवा आमाले दिन्छन् खायो। बाहिरको अवस्था आफैले कमाएर आफै खानुपर्छ, समस्या त्यहाँ पो छ। मम्मी मम्मी कहाँ हो? कौसमा भने कौसमा हिँड्छ जस्तो मम्मी चाहिँ। ल हजुरले चिया खानु भयो कि भएन है? म त चिया खान ठ्याक्कै उठेको थिएँ। अनि ल हाम्रो यताको मौसम चाहिँ यस्तो छ अहिले, हेर्नुहोस् न। घामलाई पनि कस्तो फोहोर मधुर के भन्छ यसलाई, तुवालो कि के भन्थ्यो नि, त्यस्तो बसिरहेको। अब ठ्याक्कै मम्मीलाई बोलाएको छु, चिया खान्छु। साने मेरो साने के अरे मम्मी, मम्मी आउनुभयो के भन्छ भन्छ त।
छैन
मेरो मम्मीको काम हुँदैछ जे होस्, मेरो साने भाइको।
नानी त तैँले होइन।
ओके मेरो बिस्कुट क्या यो, मलाई टिकामा दिनुभएको बिस्कुट यो, आज नि माथि लिएर आएको खानको लागि चिया र बिस्कुट। ल अहिलेसम्म बाइक छ क्या मेरो चाहिँ यो, खाने छैन। फलफुल चाहिँ कुहिन्छ भनेर माथि ल्याएको थिएँ मम्मीलाई, सबैले खानुभयो। अनि बिस्कुट चाहिँ कुहिँदैन नि त, त्यसबाट आज चियामा टक्क खानु। सानो हेर्नु नि खोलिसक्यो बिस्कुट, झिकिसक्यो, उसलाई केही भन्नै पर्दैन, आफै खोल्छ। कति टाइम लगाएर खोले क्या, उसलाई गाह्रो भएको थियो नि त्यो झारो लगाएर। बच्चा भन्ने मात्रै हुन्छ भने यस्तो दिमाग लाउँछ नि होइन, जे कुरामा पनि के बच्चा भन्ने मात्रै के। हेर्नु ल, थाहा है तिमीहरूमा खाने है, हात भन न, तिमी चिया खाने हो? ल बिस्कुट झिक त ल। उसले जसरी उसले झिकेरै थाहा छ, मैले भने हजुर। ल जति गाह्रो मान्छे पनि आफै खोले क्या उसले यो। ल अब भयो भयो, त्यही एउटा भए हुन्छ। तिमीहरूमा बाँडे चुडे खाने है, नखाने तिमीमा दुईजना खानुपर्छ। भइसक्यो ल छोड्दो भने मान्दैन, फेरि भने मान्दैन एउटा पनि। ल जे पनि त्यो गर्नै पर्ने हुन्छ। ल ल आऊ ल च्यालो चिया भयो छोडिदेऊ भने हुन्छ। अब गाइज मेरो सानोको डान्स हेर्छ न, गीत बजाइदिए गीत बजाइदिए भन्नु मलाई बल खेल्ने बेला, अनि ठ्याक्कै गीत बजाउँदा ऊ नाचिरहेको क्या। बालो गुच्चीको चस्मा कालो। अम्बा हेर्नु न हाम्रो कति फलेको थियो, कति खाइसक्यो, अब यति मात्र भएको छ क्या, ठुल्ठुलो भएको छ हेर्नु नि। यो चाहिँ रातो अम्बा होइन, भित्र सेतै रहेछ। मैले भित्र रातो होला भनेर सोचिरहेको थिएँ, रातो होइन सेतो नै रहेछ। कति फलेको थियो, बोटै झोर्लेको हेर्नु नि, त्यहाँको बोट कति फलेको थियो, टिपेर खाइदियो सबै। अब मेरो सानो र म खाने है, नाच्दौ मेरो भाइ। उसलाई स्पिकर देखेको होइन, गीत बजा गीत बजा भन्छ भने मलाई जहिले पनि नाच्नु पर्ने क्या उसलाई। ल ल मेरो भाइ। ल त गाइज हामी चाहिँ ठ्याक्कै खाना पनि खाँदैछौँ। हजुरले खानु भयो कि भएन है? मम्मी के बोल्छिन्छ कि म मात्रै बोलाउँ? ए मेरो मम्मीले हेर्छेन, देखाइसकेको मासु मिठो बनाएको छ त मम्मी हात त। मम्मीको ज्वाइँले बनाइसक्यो, मिठो बनाइसकेको छैन भन्छ त।
अब गुड मर्निङ भनेपछि नि अब
गुड मर्निङ रे मम्मी, भर्खर कति बजी थाहा? भर्खर 11 बजे।
11 बजे अनि
गुड मर्निङ नभन्ने भनेको 12 कटेपछि हो।
गुड मर्निङ। अनि अब हजुरहरू के हुनुहुन्छ?
अनि अरू केही?
हामी त हजुरहरू सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन।
सब्सक्राइब नबिर्सिनु होला।
हजुरहरू खुसी हुनुहोस्, हामी पनि खुसी छौँ है।
है हामी पनि खुसी छौँ, म र मेरो मम्मी खुसी छौँ है।
खुसी छौँ, खुसी हुनुपर्छ,
मेरो मम्मीले खुसी जिन्दगीमा हुनुपर्ने भनेकै खुसी रहेछ, दुखी हुन नहुने रहेछ है।
खुसी नहुने रहेछ,
दुनियाँले जे भने पनि जे गरे पनि आफू चाहिँ खुसी हुनुपर्ने रहेछ होइन मम्मी?
मन खुसी राख्ने।
ओ ल मेरो मम्मीले न मन खुसी राख्नु रे जिन्दगीमा जसले जे भने पनि मन चाहिँ आफ्नो खुसी पार्नुपर्छ। हजुर हो चाहिँ भाँडा माथि हुनुहुन्छ ल हाम्रो भाउ चाहिँ खाना खानु भइसक्यो छैन? अब ठ्याक खान लाग्यो। मेरो भान्साबाट चाहिँ यस्तो देख्छ नि भयो। ल अहिले त थोरै क्लिन भयो क्या अघिको भन्दा मौसम चाहिँ। गाइज के गर्दै हुनुहुन्छ है? खाजा चाहिँ खानुभयो कि भएन? मलाई ठ्याक्कै खाजा पनि खाएको छैन। बर्जेसलाई भेट्छु भनेर जानलाई नभेटा त्यसलाई कति भइसक्यो, त्यो पनि एकचोटि त्यसलाई भेट्छु पनि अनि खाजा चाहिँ उतै खान्छु भनेर चाहिँ टक्क जान लाग्यो। ए हेर्नु न कस्तो डोजर लगाएर रहेछ, कम्पनी हो क्या यतापट्टिको, ट्याङ्की हो कि पाइप जस्तो लाग्थ्यो। अस्ति नै आउँदा यहाँ हरियो पुरै उ थियो नि त मकै, अहिले तोरी हेर्नु न कस्तो खतरा देख्यो तोरीले ल हरियोले त जे पनि दामी देख्छ नि त। अनि त्यस भएर यो रुख हेर्नु न कता छ अरे पिपलको रुख। ल हेर्नु त, ल त्यहाँभित्र घरभित्रसम्म छिरेको छ भने यो रुख हेर्नु म हजुरहरूलाई देखाउँछु कत्रो छ हेर्नु न, बब्बाल ठुलो छ भने भित्र छिरेको छ क्या छेडेरै अझ। ल हेर्नु न भित्रभित्रसम्म गएको छ जरे, उता घरभित्रसम्म छ है। अर्कै घरभित्र किन छिर्नु देखाउनु लाग्दैन, गेट छ नत्र गेट नभए चाहिँ म अलिक भित्र छिरेर देखाइदिन्थेँ। भित्रसम्म छिरेको छ नि त्यो पिपलको बोटे। ओ यहाँ पनि तोरी रहेछ हेर्छ न, तोरीले गरेर कस्तो बवाल देख्यो। ए यहाँ त अरू बेला पुरै उनी हुन्थ्यो होइन, मकै न मकै, अहिले तोरीको सिजन भएर होला तोरी न तोरी रहेछ। ल हेर्छ न यहाँ पनि अब टक्क बर्जेस कुदाएको छ त्यहाँ, बर्जेसलाई गएर भेट्छु त भेट्नै आउँदैन मात्रै भन्छ जतिखेर पनि जति भेटे पनि, तर भेट्न त अहिले कति समय भइसक्यो त्यसलाई भेट्न पनि गएको छैन कि, त्योबाट जानु लाग्यो अहिले चाहिँ टक्क। यसलाई के भन्छ अरे यो हेर्नु न, के भन्थ्यो होला भित्र अस्ति बर्जेसले टिपेको थियो क्या, अनि मलाई खाने हो भन्नु त्यो मुख खाएपछि मुख कालो टाइपको हुन्छ नि, भित्र कस्तो निलो हुने हो त्यो पाउँछु यहाँ। गाइस ठ्याक्कै बर्जेसको घर आइपुगेको थिएँ, बर्जेसको बाउलाई चाहिँ ठ्याक्कै भेटेँ, त्यहाँ जाँदै हुनुहुन्छ। बर्जेसलाई टाइम लाग्थ्यो र 15 मिनट जति भन्नु भन्थ्यो खै, झन् म ट्याट आएको क्या, यस्तो फास्ट हिँड्दै आएको बर्जेसको घर चाहिँ उता हो क्या, गाडी छैन बर्जेस। पानीहरू नि यतापट्टि धारा चाहिँ यत्रो छ, पानी चाहिँ एउटा मात्र। यस्तो धारा पनि बवाल देखिन्छ नि है, लुक चाहिँ खतरा आउँछ है यस्तो धाराहरूको। हेर्नु न धारा चाहिँ बवाल छ, तर पानी एउटा धाराबाट मात्रै आउँछ। खानेपानी नै हो क्या अरे। फेरि त्यसलाई एकचोटि फोन गर्छु, त्यो काम गरिरहेको छ क्या घर, जात्रा छ नि त भोलि थाङ्कोट जात्रा, अनि त्यो भएर बिजी छ अरे बर्जेस। त्यसको ड्याडले भन्नुभएको छ, म एकचोटि फोन गर्छु फेरि त्यसलाई। यहाँ बस्छु पिपलबाट, यहाँ नि पिपल बोर्ड छ हेर्नु न। पिपल बोर्डमा त भन्छ नि है, राति राति 12 बजीतिर बोक्सी आएर बस्छ नि यहाँनिर त्यहाँनिर भन्छ नि, देखा त छैन एउटा भन्ने हामीले पनि सुनेको त नि बच्चा बेला। त्यो भएर पिपलको बोर्ड पहिला बच्चा बेला चाहिँ डर लाग्थ्यो क्या पिपल बोर्ड, अहिले अब डर लाग्दैन, ठुलो भयो के को डर भने। बोक ल ल बर्जेसको भान्जा क्या टक्क काठ बोकेर जान्ला अरे, जात्रा छ अरे आज बाल्नुपर्छ अरे आगो, भोलिदेखि जात्रा सुरु हो नि त। ल ल भाइ बोक त बोक, एक सर्टमै हाल्छ ल माथि हेरौँ, बोक्नु सक्छस्? ल ल एकचोटि हेर त, काठ चाहिँ ठुलो छ क्या, अब बोक्छ त्यसले। भाइ बर्जेसलाई पठाइदे है त्यहाँ गएर, बर्जेस नि काम गरिरहेको छ अरे, अनि त्यो भएर माथि म 15 मिनट आउँछु भनेर भन्थ्यो, खै यसो मान बोक्यो ओट बोक्यो। गरमको छ, गरमको छ। ए ल ल बिस्तारै जा, बर्जेसलाई पठाएँ। ल हेर्नु न कति वर्ष पुगिसकेको थियो, 16 वर्ष पुगेर कति क्लास भनेको त 10 क्लास थियो अहिले। भाइ चाहिँ है हिँडिसक्यो, फास्ट हिँडिसक्यो, त्यत्रो बोकेर पनि चुई चुई हिँडिसक्यो। बर्जेसलाई ठ्याक्कै भेट्यो, तैँले मलाई कति टाइम कुराइस् भन् त?
10 मिनट।
10, यसले मलाई 20 मिनट कुरा। अनि के छ तेरो हल्ली चल्ली? के छ तेरो हल्ली चल्ली?
अलिकति ठिकै हो,
अनि के दसैँ कस्तो, तिहार कस्तो भयो तेरो?
राम्रै भयो।
राम्रो भयो। मलाई त फोन पनि गरेनस् एकचोटि पनि।
मैले तँलाई अस्ति दसैँमा तिहारमा फोन गरेको त भने तैँले मलाई फोनै उठाउँदैन।
खोइ गरे? ल फोन उठाउँदैन रे, बढी बोल्छ। मैले त फर्का हो क्या पछि, ब्यालेन्स थिएन।
ए
अनि मेसेन्जरलाई फोन गरेको, यसले फोनै उठाएन क्या। अनि फेरि भोलिपल्ट फोन गरिरहेको थियो। यहाँ तोरी यता पनि रहेछ, तोरीको सिजन भएर होला जता तोरी क्या तोरी यो हेर्छ यता पनि।
कुन उयो हाम्रो बारी यो यो पुरै
कुन कुन यो यो पुरै फाट हालेको
खापा हालेको, यहाँ पनि तल पनि छ, यहाँसम्म छ।
के गर्नु, जति जग्गा भए नि के गर्नु कान्छा, मिल्दैन रहेछ है।
पुग्दैन रहेछ, पुरै पुरेन।
हुन्छ कि हुँदैन? पुग्दैन, बेच्नु पऱ्यो नि पुग्नलाई होइन, बेच्दै बेच्दैन अनि नबेचिकन कहाँबाट पुग्छ भन् त।
अब के भन्ने, कसरी बेच्ने अब बेच्नु त माया लाग्छ।
ए ल ल, अब काम गर्ने भन्छ मलाई, खालि भन्छ काम गर्नुपर्छ है हामी भन्छ, दुवैजना मिलाएर काम गर्नु पऱ्यो नि होइन। अब हामी कहाँ जाने त खाजा खान?
अब तिमीले कहाँ जाने त्यही खान जाने हो?
चेकपोस्ट जाने हो त?
दानी दानी हो, हुन्छ ल।
चेकपोस्ट चौकी त्यहाँनिर छ क्या। मैले त अस्ति नै लग्ने भनेर भनेको थिएँ, निकल ठ्याक्कै आएर नि हामी उता पोहोर खान गएको थियौँ नि, थाहा भयो?
अब
हो त्यही जाने है त अहिले।
ल
ल अनि के आज अनि के गीत सित के छ त?
डिप्स जानेको जाऊ माया यसैले पनि
अनि
जानेको बाटो छैन तिम्रो यो मेरो मनमा।
मेरो अनि अरू के?
अब के भन्ने अब?
मेरो साथी सिङ्गर हो नि त, त्यो भएर यसले थोरै थोरै गीत चाहिँ याद गरेर हुन्छ क्या। त्यो भएर यसलाई मैले गा भनेर भने थोरै गीत चाहिँ गाएँ मेरो साथीले। अहिले फेरि गाउँछ नि म हजुरलाई कम्प्लिटमा सब सुनाउँछु होइन।
ल
मेरो साथी सिङ्गर हो, सिङ्गर होइन हामी हो नि।
हो हो
ल अहिले भेटौँला। के अरे?
मलेखुमा गएर भात खान गएर 400 रुपियाँ खाना खाएको, भातै मिठो छैन, माछा पनि मिठो छैन भने नुनै अनि मिठो छैन यार।
ए माछा त मिठो हुनुपर्ने हो त मलेखुको, मिठो छैन? तिमीहरूले कहाँ
त्यही मैले एउटा टुरिस्ट गाडीमा आएको कि, म टुरिस्ट गाडीमा आएको एक्लै।
त कोसँग एक्लै गए? के कामको लागि गएको के
कामको लागि भोट खानुको लागि गएका,
हो? कामको लागि आयो के अरू गएर भोज खानको लागि गएर?
भोट खानु गयो, त्यहाँ भात खानु परिहाल्यो, त्यहाँ एक 10 बजी 11 भोक लागिहाल्यो। त्यहाँ म पुगेँ, चितवन पुगेको राधानगरमा पुगेको कति 12 1 बजे।
ए अनि अब तर म कहाँ जाने भने तैँले?
तर हामी कहाँ तल पोलमा जाने भने होइन, पोल
कहाँ पोलमा होइन? अनि तर म चितवन जाने के भनिरहेको थिइस् त?
हामी चितवन जानलाई एउटा टुरिस्ट गाडीमा जाने।
टुरिस्ट गाडीको भाडा कति पर्छ?
टुरिस्ट भाडा 900 रुपियाँ,
ए अनि त्यहाँ बस्नु पनि पऱ्यो 2-3 दिन होइन? गइसकेपछि त एक दिन बसेर पुग्यो, घुम्नु परेन?
एक दिन बस्ने पुगिहाल्यो नि पुरै एक दिन घुम्ने हो
एक दिन 2 दिन जति बस्नुपर्छ पर्दैछ हामी।
होइन। हामी बिहान यहाँ पुग्यो अनि ल हेर ल हुन्छ हुन्छ ल
के प्लेनमा जान्छस् त?
प्लेनमा नजाने किन जानु पऱ्यो, बरु एउटा गाडीमा आनन्दले जाने।
प्लेनमा पनि उड्दै आनन्दले जाने नि।
चट्ट यहाँ एउटा चिट छनेछ, चिट चट्ट आनन्दले चार पनि सुन्दै चार हालेर
ओए यहाँ पनि सिन दामी देख्दो रहेछ त परदेश। इन्द्रस्थानको डाँडा त्यो टावर हेर्नु न, त्यहाँ माथि ठुलो देखिरहेको। ल परदेश र म चाहिँ ढक्कै हिँड्दैछौँ अब। चेकपोस्ट चौकीभन्दा माथि थोरै खाजा खाने ठाउँ छ क्या एउटा, त्यहाँनिर मिठो खाजा पाउँथ्यो, अनि त्यो भएर ती जाऊँ भन्न हामी चाहिँ अहिले हिँड्दै ती जान्ला। परदेश तर म पहिला कति हिँड्थ्यो भन् त,
ए बब्बाल हिँड्थ्यो।
बब्बाल हिँड्थ्यो है। यो थाक्थ्यो होइन, म थाक्थिनँ भनेर मलाई हिँड्दा बानी त्यस्तो लाग्यो क्या। यो त थाक्ने भने यस्तो दुब्ले भएर पनि थाक्ने क्या यो त।
यो म दुब्लो भए पनि म दिउँसो दिनभरि काम गर्नुपर्छ,
ए अनि म चाहिँ दिउँसभर के गरेर बस्छु ल भन् त।
दिउँसोभरि त ए आनन्दले खाटमा सुत्ने हो, अनि ल झ्याउला भने यसो भन्नु परिहाल्यो नि।
ल
त्यही त हो,
ल घाटा कहाँ सुत्छु म त, सुत्दै सुत्दैन, दिउँसो सुत्यो भने बेलुका निन्द्रा लाग्दैन नि त। त्यसो भएर म बेलुका एक्सर्साइज जान्छु। पहिला बिहान जान्थेँ, अहिले बिहान जाडो भएर चाहिँ बेलुका चाहिँ हिँड्छु अहिले एक्सर्साइज।
बिहान जाडो मान्ने हो र ओहो राम्रो अक्सिजन आउँछ त।
गला राम्रो अक्सिजन आउँछ।
अनि
ए ल ल ल, ओ यहाँबाट नि बवाल देख्दो रहेछ त परदेश। ल यहाँबाट चाहिँ खतरा देख्ने उताबाट भन्दा पनि।
ल घर पनि देख्यो
हेर्नु न बा भ्यालीको भ्यू। धर्ना खै, ए उहाँ रहेछ धर्ना। जुम यति नै भ्यायो क्या। हेर्नु त्यहाँ सिधा उभिरह नि एउटा सेतो, त्यही नै हो धरहरा। स्केटिङ यहाँ पनि रहेछ क्या, हेर्नु न चेकपोस्टमा स्केटिङ। मैले हजुरलाई अस्ति नै भनेको थिएँ नि त, बर्गर हाउस र स्केटिङ त जताततै छ क्या अहिले म्याक्सिमम्, जुन ठाउँमा पनि। यहाँ ठ्याक्कै नै भित्रको बाटो हो चेकपोस्टको, अनि यहाँ पनि ढक्क रहेछ। बडे कसको हो रे यो?
यो गदाम दाईहरूको।
ए निकल, मैले नि यस्तै खोल्ने भनेर भनेको थियौँ, अनि नखोलेको। जताततै यस्तै छ होइन, त्यही त हो नि।
जाब यति खोल्दा के फरक परेर,
ए जाबु यति, यसले जाबु भन्थ्यो मलाई, जाबु हुन्छ म्याचले पैसा हाल्नु परेन।
पैसा अब तिम्रो दुईजना हाल्न नसक्ने हो र,
निकलेर त भन्ना थियो गरौँ भनेर भन्ना थियो, तर गरेनौँ हामीले।
मिलेर गर्नै पर्छ यार। हो यो त तल माथि त गर्नु भएन, आफूले सोध्नु पनि भएन, यति हो।
अब हेरौँ अर्कै केही काम गरिदिन्छ, त्यो काम गर्ने भनेर भनेको थियौँ। मोटे भाइले स्टोकर हाउस राखेको थियो, अनि त्यो हटाएर चाहिँ त्यो गर्ने भन्ने सोच हाम्रो थियो। पछि के भयो भयो। गाइज हामी खाजा खाने ठाउँमा टक्क आयो म र बढ्छ यहाँ हो। भट्टी टाइपको छ होइन, तर खानेकुरा खतरा मिठो पाउँछ क्या, मिठो पनि फास्ट पनि। हामी पहिला पहिला यहाँ आएर खान्थ्यो, मैले बर्देशलाई ल्याएको थिइनँ, आज चाहिँ मैले लिएर आएँ यसलाई पनि। ल दाइ के छ अहिले जल्दी ल खाजा ठिक हुनुहुन्छ नि?
ओहो
ल खाजा हेर्नु नि ल, सबै पाउने क्या, फास्ट फुड च्वाइँ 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 एकछिनमै छ त बर्देश।
बब्बा ल। ए यहाँ त अब के चिकन खाने मान्छे बफ खान्छ र?
ल हेर्छु न, यहाँ चिकन पनि पाइहाल्छ, सबै पाउँछ नि होइन र? चिकन सबै पाउँछ कान्छा यहाँ।
ल ल ल,
लगायत अब ठ्याक्कै खाजा खान्छ हामी, अनि भेट्छ है हजुरहरूसँग। ओके त के खान्छस्
यो खानु परिहाल्यो, खाने हो।
त? यो खान त त्यसमा त यो भन्न यो नि लिम। अनि दाइ पाङ्रा छ है हामीसँग, पाना पनि गरिदिनु एक प्लेट, अनि यो गरिदिनु एक प्लेट। यो यसलाई के भन्छ अरे पनि?
एक प्लेट परेन, दुइटा भइपुग्छ त, नखाने होइन दुइटा।
म नखाने। ए एक प्लेट तिनवटा आउँछ, एक प्लेट गरिदिनु त ल।
ल ल ल,
अनि के खान्छ अरू?
खै अब पन्ना के पहिला खाँदैन
पाङ्रा भनेको छ अरू। तामा पाउँछ दाइ? तामा छ, तामा पनि गरिदिनु त दुइटा है त।
तामा दुईटा, पाङ्रा एक प्लेट, सब्जी चाहिँ।
हजुर अँ त्यति गरिदिनु अहिले। ल गाइज अब हामी भित्र गएर बस्छौँ, अनि हजुरलाई भेट्छ अहिले खाजा आएपछि। ओके गाइज हाम्रो खाजा ठ्याक्कै आयो, तामा चिउरा तामा। अनि यो यसलाई के भन्छ अरे परदेश? यसलाई के भन्छ?
कुन यसलाई पङ्गा,
यसलाई के
यसलाई नाम भन्नै बिर्स्यो।
नाम बिर्सेर खान पनि नाम चाहिँ बिर्स्यो हेर्नु यसले यो
यो चाहिँ भुटन हो, यो भित्रको बोसोको ऊ हालेर आउँछ, बोसोको त्यो हड्डीको भित्र हुन्छ नि त्यस्तो हो।
के हालेर। ल अहिले त्यहाँ अनि पाङ्रा मगायो। अब मोमो पनि भनेर भनेको छु, चिकन मोमो फ्राईमा त्यति खान्छौँ, अनि हामी ढक्क जान्छौँ है। खाँदा चाहिँ मिठो हुन्छ। खा भाइ खा। ल गाइज हामी चाहिँ ठ्याक्कै खाजा खाने हिँडेको। बर्देश पनि जेन्जी हो अरे। जेन्जी भनेको बाबु 28 वर्षसँग मात्रै जेन्जी हो।
28 वर्ष
अँ यो त पुगिसक्यो 35 वर्ष हो कि होइन?
म 32 वर्ष भयो।
ए 32 होइन 35 पुगिसक्यो, म पनि जेन्जी हो नि रे। साइडतिर यो बिल्डिङ हेर्ने स्कुल हो क्या, यो वेस्ट पोइन्ट स्कुल। पहिला म यहीँ पढेँ हो क्या ठ्याक्कै।
बना कलेज भयो, बना
यो चाहिँ अहिले कलेज बनाएको छ क्या। यतापट्टि बिल्डिङ थियो, भूकम्प जाने बेला बिल्डिङ नै पुरै भत्केको क्या। अनि हेर्छ अरे बिहोस हुनुभयो क्या बिल्डिङ भत्केर। म त यो स्कुल पढेँ, त्यसपछि अर्को मङ्गलदय स्कुल गएँ, त्यसपछि विल्सन एकाडेमी। म त पहिला यस्तो हरामी थिएँ नि होइन, कुरै छोडिदिन्थेँ, पढ्दै नपढ्ने क्या, स्कुलमा चाहिँ चेन्ज गरिरहने क्या।
अलि हिँडिराख्ने होइन,
अँ खालि हिँडिराख्ने। जब बाइक एक्सिडेन्ट भयो अनि त्यसपछि चाहिँ मान्छे पनि चेन्ज भयो, सबै कुरा चेन्ज भयो क्या।
अब सोझो भयो, ज्ञानी भयो,
अँ सोझो भयो समयले, ठ्याक्कै समय आफै सबै कुरा सिकाउँदो रहेछ क्या।
अनि मात्र दिमागमा बल्ल पावर भयो। त्यही हो।
यसले भने हेरेर बल्ल सोझो भयो अरे, लास्ट हरामी थिएँ। समयले सिकायो धेरै कुरा, बाइक एक्सिडेन्ट भइसकेपछि धेरै कुरा पनि बुझ्यो। अनि त्यही हो भन्ने। अब ठ्याक्कै हामी घर जान लाग्यो। ल यो पहिला यस्तो केही बिल्डिङै थिएन क्या म स्कुलमा पढ्दा क्या। अहिले खतरा चेन्ज भइसक्यो भने यो ठाउँ बिल्डिङै बिल्डिङ क्या, जता थियो पुरै प्लटिङ थियो क्या,
अब यहाँ लटिनको घरै घर भयो
पुरै प्लटिङ थियो यो पहिला।
पहिला थियो।
अहिले त हेर्नु घरै घर थियो जताततै। ल यत्रो ठुलो ठुलो यो वेस्ट पोइन्ट बिल्डिङ पनि एउटा मात्रै थियो क्या, अहिले त तिनवटा बनाइसक्यो, तिनवटा।
ओहो, त्यो वेस्ट पोइन्ट युनिस स्पोर्ट क्लब पनि रहेछ, क्लब पनि रहेछ नि।
यहाँ हेर्नु न कत्रो छ हेर्नु न बिल्डिङ, भ्याउँदै भ्याउँदैन।
रथ हेर्नु नि।
यो नारायण जात्रा, नारायण जात्रा।
ए बच्चाले उचाल्ला हेर्नु नि रथ। ल ल यहाँ धारा पनि बवाल रहेछ नि। यतापट्टि ठ्याक्कै जात्रा हो क्या आज, पान बनाउनु लाउनु भएको रहेछ। पान खाने हो त, पान खाऊँ न ल एउटा पान भन्न त। मिठा पान है, जर्दा पान होइन, मिठा पान।
मिठा पानी हो।
मिठा पान बनाइदिनु आमा दुईवटा। ल कति बनाउनुहुन्छ आमाले हेर्नु नि। एकदम कन्सर्ट चाहिँ ठ्याक्कै यहीँ हुन्थ्यो क्या, कस्तो प्याक हुन्थ्यो, झगडा जहिले पर्ने यहाँ। अब मान्छे त्यही हुन्छ, जाँचो खान्छ अनि जाँचो खाएपछि झगडा त्यत्तिकै पर्छ। यहाँ हुन्थ्यो स्टेज त यता हुन्थ्यो, अनि यो मान्छे पुरै प्याक हुन्थ्यो।
ओडा ओडा।
अनि बर्देशको घर चाहिँ उयो ढिलमिली पर्लाको होइन, अघि बाले बाल्ने भनेर भन्नुभएको थियो, यहाँ आएको बाल्नु भएको थियो। बर्देशको भान्जाले लगेको थियो मुढा, यहाँ बाल्न रहेछ ल जात्रामा। काका आमा दर्शन बर्देशको घर रहेछ। घर पनि ठ्याक्कै आयो, ठ्याक्कै ठाउँको जात्रा रहेछ। एकछिन माथि पनि घुमेर आएँ बर्देशलाई लिएर। अनि के के रहेछ मैले खिचेर आएको छु, हजुरहरूले हेर्नु न ओके। अनि मेरो सानो यहाँ हेर्छ नि ल मोबाइल है तिमीलाई है, सानीको जुत्ता मात्रै हेर्नु नि कतिवटा छ एक रे ल देउतुरे ए भना मेरा भाइ हो, खोइ देउतुरे
देउसीले भन्दा
देउतुरे हेर्नु नि, यो हेरेर देउतुरे भन्दा ल ल छ्या छ्या रे। ए यहाँ यहाँ रे दामी तिको सित्तो आ आ म पनि खाना बनाउनु भएको छैन किन, म त खाँदिनँ।
बिहानैको छ बाबु।
ल देउतुरे ल त गाइस खाजा पनि उता खाएर आयो, त्यसो भएर म चाहिँ खाजा खाना खाँदिनँ, मम्मीले बनाउनु भइसक्यो अघि नै।
देउसी रे।
ए देउतुरे हस् त guys, good night, okay bye.